नमस्कार, यो न्युज 24 टेलिभिजन न्युज 8 मा स्वागत छ। मेलम्चीबाट पानी ल्याएर काठमाडौँका बासिन्दालाई पानी खुवाउने प्रयास चलेको लामो समय भयो। मेलम्चीको पानीलाई दलहरूले राजनीतिक मुद्दा पनि बनाए। कतिपयले त मेलम्चीको पानी ल्याउने योजनालाई चुनावी एजेन्डा नै बनाए। तर सर्वसाधारण उपभोक्तामा मेलम्चीको पानीमाथिको राजनीतिले दिगदारी थप बढेको छ। पानी मानिसका लागि अपरिहार्य छ। ठूलो मात्रामा जनघनत्व रहेको काठमाडौँ काकाकुल भए पनि मेलम्चीको पानी आउला र उपयोग गरौँला भन्ने आशा मरिसकेको अवस्थामा छ। केपी ओलीदेखि प्रचण्डसम्म आइपुग्दा उद्घाटन मात्रै भयो। सुरुङबाट पानी पठाएपछि आएको बाढीले भत्काएको संरचना बनाउने विषय मात्रै नभएर काठमाडौँमा पानी वितरण गर्ने भन्दै सडकमा पारिएका खाल्डाले पनि दिगदारी थपेकै छ। प्रधानमन्त्री प्रचण्डले सिंहदरबारमा सोमबार फेरि मेलम्चीको पानी पुनः वितरण कार्यको शुभारम्भ गर्दै वर्षभर पानी पुर्याउन निर्देशन दिए। के प्रधानमन्त्रीको निर्देशन पाएपछि मेलम्चीको पानी सर्वसाधारणको धारामा खस्ने नै हो? निर्देशनले नै हुन्थ्यो भने प्रचण्ड एक ठाउँमा बसेर फटाफट निर्देशन दिइरहे भइहाल्यो। बलियो संरचना निर्माणदेखि दीर्घकालीन योजनामा काम गर्न नसक्दा मेलम्चीको पानी सडक खाल्डा पार्ने खेल बन्न पुगेको छ। मेलम्चीको पानी कसरी काठमाडौँमा बाह्रै महिना झार्न सकिन्छ भन्ने अध्ययन अनुसन्धान गर्नुको साटो उद्घाटनमा रमाउने, निर्देशन दिने कामले प्राथमिकता पाउँदा सर्वसाधारणको धारामा खिया लाग्न थालेको छ। घरमा धारा जोडिएको छ, तर पीडा उही जार ट्याङ्करको पानी किनेर प्रयोग गरिरहनु परेको छ। यसले पनि मेलम्चीमा सरकारी योजनालाई जनताले पत्याउन सकेका छैनन्। सरकारले जनतालाई पानी दिने विषयलाई अधिकतम पहल गर्दै विशेष योजना बनाएर काम गरोस्। मेलम्चीको पानी सडक खाल्डा पार्ने काम मात्रै नबनोस्, सडक धरापमा परिणत नहुन्, पानी राजनीति गर्ने विषय पनि नबनोस्। यी यी कामहरू हामी गर्छौँ भनेर नै नेताहरू सरकारमा आएका हुन्। अब गर्ने भनेर प्रतिबद्धता जनाएका कामहरू गर्दा के को रडाको हो? स्वच्छ पानी जनताको सार्वभौम र मौलिक हक पनि हो। यसतर्फ ध्यान जाओस्।
अब न्युज 8 का हेडलाइन्स। संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमा राजनीतिक सहमति जुटाउनै मुस्किल। टीआरसीमा अन्तर्राष्ट्रिय चासो रहे पनि दलहरूको राजनीतिक प्रतिशोध कायमै।
The United Nations stands ready to support Nepal to develop a process that meets international standards.
झापाबाट पटक पटक पराजित भएका सिटौला राष्ट्रसभा छिर्ने दाउमा। सिटौलालाई राष्ट्रसभाको अध्यक्ष बनाउने गठबन्धनको योजना, कोशीबाट गठबन्धनकै मत नपाउने डर।
विपक्षी गठबन्धनको एक सिट पनि घटाउन सकिन्छ भने ट्राई गरौँ, ल तपाईँहरूलाई हामी सघाउँछौँ।
मेलम्चीको खानेपानी काठमाडौँमा तेस्रो पटक वितरण सुरु, तामझामका साथ उद्घाटन। मुहानमा समस्याको दीर्घकालीन समाधान नहुँदा वर्षामा प्रभावित हुने
बाह्रै महिना सञ्चालन गर्ने गरी व्यवस्था मिलाउन म सम्बन्धित अधिकारीहरूलाई यहीँबाट निर्देश।
आफ्नै विशेषता र सांस्कृतिक महत्वका साथ विभिन्न समुदायले माघे संक्रान्ति र माघी पर्व मनाए। देशभरि नै माघीको रौनक।
भरघर भलमन्साहरू, त्यसको मुख्य व्यक्तिहरू, त्यो थारू समुदायको मुख्य व्यक्तिहरू छुट्याउने काम गर्छ।
र पछिल्लो 5 महिनामा मात्रै चितवन राष्ट्रिय निकुञ्ज अवलोकन गर्ने पर्यटक 1 लाख नाघे, 10 करोड भन्दा बढी राजस्व सङ्कलन। यो वर्ष पर्यटक आगमन अझ वृद्धि हुने अपेक्षा। हामी निरन्तर न्युजमा छौँ। सत्य निरूपण तथा मेलमिलाप आयोग सम्बन्धी टीआरसी विधेयकको विषय सत्तारूढ नेपाली कंग्रेस र माओवादी केन्द्रले प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सहितको सहमतिमा टुङ्गो लगाउनका लागि प्रयास जारी छ। अन्तर्राष्ट्रिय समुदायको समेत चासो रहेको टीआरसीलाई सहमतिकै आधारमा टुङ्गोमा पुर्याउँदा सहज हुने सत्तारूढ दलको बुझाइ छ। तर दलीय सहमति कहिले जुट्ने प्रश्न दिन प्रतिदिन झन्झन पेचिलो बन्दै गएको छ। एक रिपोर्ट।
प्रमुख राजनीतिक दलहरूबीच सहमति जुट्न नसक्दा बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्यनिरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको टीआरसी विधेयक लामो समयदेखि अलपत्र छ। 2071 माघमा गठन भएको सत्यनिरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग पनि अहिले निष्क्रिय अवस्थामा छन्। स्थापनाको 8 वर्षसम्म पनि यी आयोगले उजुरी सङ्कलन बाहेक कुनै काम गर्न सकेका छैनन्। सत्यनिरूपण आयोगमा करिब 62,000 र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगमा करिब 25,000 उजुरी सङ्कलन भएका छन्। यो विषयमा बारम्बार अन्तर्राष्ट्रिय समुदायले चासो व्यक्त गर्दै आइरहेको छ। अझ गम्भीर मानवाधिकार उल्लङ्घनका दोषीलाई समेत उन्मुक्ति दिने गरी विधेयक अगाडि बढाइएको आरोप सरकार र सत्तारूढ दलहरूमाथि लाग्दै आइरहेको छ। टीआरसीमा नेपालका राजनीतिक दलहरू मात्र होइन, अन्तर्राष्ट्रिय समुदायबाटै आलोचना भइरहेको छ। गएको भदौमा अन्तर्राष्ट्रिय न्यायिक अदालत आईसीजेले काठमाडौँमा गरेको अन्तर्राष्ट्रिय सम्मेलनमा पनि यसबारे प्रश्न उठेको थियो। त्यस्तै गएको कार्तिक दोस्रो साता नेपाल भ्रमणमा आएका संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरसले टीआरसीलाई पीडित मैत्री बनाएर छिटोभन्दा छिटो टुङ्गोमा पुर्याउनु पर्नेमा जोड दिएका थिए।
Transitional justice must help to bring peace to victims, families and communities. And the United Nations stands ready to support Nepal to develop a process that meets international standards, the Supreme Court's rulings and the needs of victims, and to put it into practice.
यी बाहेक संयुक्त राष्ट्रसङ्घीय मानवाधिकार उच्च आयुक्तको कार्यालय OHCHRले सन् 2014 जुनमा नेपाल सरकारलाई टेक्निकल नोट पठाएर पीडकलाई उन्मुक्ति दिने गरी बनेका ऐन अनुसार गठन भएका आयोगलाई सहयोग गर्न नसक्ने भन्दै आयोगको वैधानिकतामाथि नै प्रश्न उठाएको थियो। सन् 2019 अप्रिल 12मा संयुक्त राष्ट्रसङ्घका विशेष र्यापोर्टरहरूले संक्रमणकालीन न्यायबारे संयुक्त पत्र पठाउँदै सर्वोच्च अदालतको आदेश बमोजिम तत्कालै कानून संशोधन गर्न सुझाएका थिए। उनीहरूले सन् 2012 अक्टोबर 22, 2014 जुलाई 3 र 2017 जुलाई 27मा पत्र पठाएर ऐनका प्रावधान अन्तर्राष्ट्रिय मापदण्ड अनुसारका बनाउन, गम्भीर मानवाधिकार उल्लङ्घनमा संलग्न व्यक्तिलाई उन्मुक्ति दिन मिल्ने कानूनका प्रावधान सच्याउन र पीडितलाई ध्यानमा राख्न सरकारको ध्यानाकर्षण गराएका थिए। सन् 2020मा OHCHRका तत्कालीन प्रवक्ता रुपर्ट कोलभिल्लेले नेपाल सम्बन्धी ब्रिफिङ नोट जारी गर्दै यो प्रक्रियामा पीडितलाई केन्द्रमा राखेर कानून संशोधन गरेर प्रक्रिया अगाडि बढाउन आग्रह गरेका थिए। यी बाहेक अन्तर्राष्ट्रिय समुदायले टीआरसी विधेयकका सन्दर्भबारे बारम्बार चासो व्यक्त गर्दै आइरहेका छन्। संक्रमणकालीन न्याय प्रणाली नेपालको आन्तरिक मामला भए पनि यसमा नेपालका दलहरू आफैले यो विषयलाई गिजोल्दै अन्तर्राष्ट्रिय समुदाय गुहार्ने काम गर्दा टीआरसी लम्बेतान बनिरहेको छ। युद्धरत विभिन्न मुलुकले गरेको अभ्यास र अन्तर्राष्ट्रिय समुदायलाई अन्तिम साक्षी राख्ने बाहेकका काम नगरे पनि नेपालमा यस्तो हुन नसक्दा टीआरसी थप गिजोलिएको छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट शीतल रिजालको रिपोर्ट।
गणतन्त्र ल्याउन अहम भूमिका खेलेका कंग्रेस नेता कृष्णप्रसाद सिटौला झापा 3बाट निर्वाचन हार्दै आएपछि उनी संसदीय भूमिकामा देखिन सकेका छैनन्। शान्ति प्रक्रिया, गणतन्त्र र राजतन्त्रको सक्रिय शासनमा सत्तासीन ज्ञानेन्द्र शाहसँग नारायणहिटी छोड्न सरकारको सन्देश बोकेर जाने सिटौला चुनाव हारे पनि राष्ट्रसभाबाट कमब्याकको तयारीमा छन्। के सिटौला राष्ट्रसभामा आवश्यक छन्? एक रिपोर्ट।
कंग्रेस नेता कृष्णप्रसाद सिटौला शालीन, भद्र र कूटनीतिक छन्। सक्रिय राजालाई दरबार छाड्न सरकारको सन्देश बोकेर ज्ञानेन्द्र शाह भेट्न पुगेका उनले अहिलेसम्म पनि के कुराकानी भयो भन्ने विषयमा कूटनीतिक जवाब समेत केही बताउँदैनन्। राष्ट्र प्रमुखको हैसियतमा रहेका पूर्व राजालाई सरकारको सन्देश दियो। उनले आफ्नो विषय राखे। दरबारलाई जगेर्ना गर्नुपर्ने गरी सरकारको जिम्मा लगाएको बाहेकका विषयमा उनी बोल्दैनन्। तर त्यसबेला खास कुराकानी के भयो? सरकारको सन्देश सुनेपछि पूर्व राजा ज्ञानेन्द्रले कस्तो प्रतिक्रिया दिए? सरकारले ज्ञानेन्द्रलाई नारायणहिटी छाड्न भन्दा केही शर्त पो राखेको थियो कि? तमाम प्रश्नहरू अनुत्तरित नै छन्। राजनीतिक रूपमा सक्रिय सिटौला जीवनको उत्तरार्धमा भए पनि उनले यस्ता विषयलाई किताबको रूपमा वा अनुभवको रूपमा बताउनु भन्दा त्यसलाई मर्यादा भित्रै राखेर काम गर्ने गर्छन्। यो हिसाबले शालीन र भद्र देखिएका नेता सिटौला झापा निर्वाचन क्षेत्र नम्बर 3 मा लगातार पराजित भइरहेका छन्। संयोग र पराजय। पूर्व राजालाई दरबार छाड्ने सरकारको सन्देश र निर्देशन दिने सिटौला राज संस्थाको वकालत गर्दै आएको राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनसँग पराजित हुने गरेका छन्। लिङ्गदेनले दुई पटक सिटौलालाई पराजित गर्दै आफ्नो संसदीय यात्रा तय गरेका छन्। यसको साक्षी र साझेदार हुन् एमाले अध्यक्ष केपी ओली। झापा निर्वाचन क्षेत्र नम्बर 3 मा ओलीले लिङ्गदेनसँग आफ्नो निर्वाचन क्षेत्र 5सँग चुनावी साँठगाँठ गर्ने गरेका छन्। 2074को चुनावमा वाम गठबन्धनको साझा उम्मेद्वार बनेका ओलीले लिङ्गदेनलाई सिटौला विरुद्ध मतदान गर्न एमाले माओवादीका नेता कार्यकर्तालाई बाध्य बनाए र त्यसबेला सिटौला लिङ्गदेनसँग पराजित बने।
2079 को चुनावमा पनि लिङ्देनले 40,662 मत प्राप्त गर्दा सिटौलाले 37,386 मत प्राप्त गरे। लिङ्देनले यो पटक सिटौलालाई पराजित गर्दा पनि साझेदारीका पात्र थिए उनै ओली। राजसंस्थाको वकालत गर्ने लिङ्देनले ओलीसँगको सहकार्यमा चुनावमा बाजी मार्ने गरेका छन्। अझ कतिपयले त ज्ञानेन्द्रलाई राजाबाट रैती बनाउने सिटौलामाथि राजाको वकालत गर्ने लिङ्देनले जनमतबाटै जवाफ दिइरहेको भन्दै खुचिङ समेत गर्ने गरेका छन्। संसदीय भूमिकामा नदेखिएपछि सिटौला गुमनाम प्राय छन्। राजनीतिक रूपमा भूमिका निर्वाह गरे पनि जनताका विषयमा कुरा राख्ने र संसदमा आफ्ना कुरा राख्ने फोरम नहुँदा विरक्तिएका उनी गएको निर्वाचनमा पराजित भए पनि राष्ट्रिय सभाको नेतृत्व लिने गरी चुनावमा होमिएका छन्। यस्तोमा फेरि उनी राजेन्द्र लिङ्देनले नतिजा उल्ट्याउन लाग्ने हो भने सोचौं भन्दै एमालेसँग प्रस्ताव राखेका छन्।
एमाले होइन, हामी हिजो अस्ति पनि सहकार्य गरेकै हो होइन, आखिरी हामी एक्लै पनि जित्दैनौँ होइन होइन। अब विपक्षी गठबन्धनको एक सिट पनि घटाउन सकिन्छ भने ट्राई गरौँ, ल तपाईँहरूलाई हामी सघाउँछौँ भन्यो भने के अन्यथा कुरा हुन्छ, त्यो त हाम्रो लागि त खुसीको विषय हो।
सिटौला विरुद्ध चौतर्फी जोखिम मडारिएको देखिन्छ। राजसंस्था फाल्ने सतही दृश्यमा मुख्य भूमिका खेलेका उनीमाथि के एमाले कोशीमा षड्यन्त्र गर्ला? स्वाभाविक रूपमा चुनावमा यस्तो हुने सम्भावना पनि छ। सिटौलाका चुनौती। निर्वाचनमा पराजित व्यक्ति सांसद बन्न मरिहत्ते गरेको भन्दै आलोचना व्यापक छ। विभिन्न पार्टी र जनताले समेत यस्तो आक्रोश पोखिरहेका छन्। तर मुलुकको व्यवस्था फेर्ने आन्दोलन र राजालाई रैती बनाउने निर्णयका साक्षी बनेका उनी राष्ट्रिय सभाको नेतृत्वका स्वाभाविक दावेदार ठानिएका छन्। सिटौलाले गणतन्त्र ल्याउन खेलेको भूमिका कसैले नकार्न नसकिने भए पनि राष्ट्रिय सभाको औचित्यमाथि प्रश्न उठिरहेका बेला उनको इन्ट्री त्यति सहज भने हुने छैन। सत्ता गठबन्धनको मतभार सिटौलालाई कोशीबाट निर्वाचित गराउन पर्याप्त मतभार छ, तर मतदान गोप्य हुनाले शंका भने कायमै छ। यस्तोमा सिटौला आफै पनि कोशीका विभिन्न जिल्लामा सक्रिय बनेर मत मागिरहेका छन्। मतदाता जनप्रतिनिधि हुने र उनीहरू पार्टीको कुनै न कुनै जिम्मेवारीमा हुने भएकाले पनि सिटौलाले जित्ने अपेक्षा बलियो देखिन्छ। राजालाई दरबारबाट फिर्ता पठाउने जोखिम मोलेर नारायणहिटी पुगेका सिटौलाले के राष्ट्रिय सभालाई यसको गरिमा, आदर्श, महत्व र भूमिकामा फर्काउँदै यसको औचित्य पुष्टि गर्ने विषयमा अग्रसर बन्लान्? परीक्षा अब बल्ल सुरु हुनेछ। न्युज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो।
काठमाडौँमा मेलम्ची खानेपानीको तेस्रो पटक वितरण थालिएको छ। निकै तामझामका साथ पटक पटक उद्घाटन गरी वितरण थालिएको मेलम्चीको पानी पुनः सोमबार प्रधानमन्त्री प्रचण्डले उद्घाटन गरेका छन्। 2077 चैतमा पहिलो पटक वितरण थालिएको मेलम्चीको पानी सोमबारदेखि तेस्रो पटक पुनः वितरण थालिएको छ, जसको औपचारिक उद्घाटन भने 5 पटक भइसकेको छ। हेरौँ यो विशेष सामग्री।
मेलम्चीको पानी काठमाडौँमा ल्याउने सपना नेपाली काङ्ग्रेसका सन्त नेता कृष्णप्रसाद भट्टराईले देखेका थिए। त्यतिबेला मेलम्चीको पानी काठमाडौँ ल्याउने अभिव्यक्ति दिँदा भट्टराईमाथि राजनीतिक दलकै नेताहरूले समेत व्यङ्ग्य गरेका थिए। तर भट्टराईले त्यतिबेला देखेको सपना भने झन्डै 30 वर्षपछि 2077 सालमा पुरा भयो। मेलम्चीको पानी पहिलोपटक काठमाडौँ झर्ने भएपछि तत्कालीन केपी शर्मा ओली सरकारको तामझाम अर्कै देखिन्थ्यो। जतिबेला तत्कालीन प्रधानमन्त्री ओलीबाट मात्रै होइन, पूर्व राष्ट्रपतिबाट समेत फरक फरक समयमा औपचारिक उद्घाटन गरिएको थियो। तर पानीको मुहानमै समस्या भएपछि पानी निरन्तर प्रवाह हुन सकेन। त्यसपछि जतिपटक मर्मत गरेर पानी ल्याइन्छ त्यति नै पटक उद्घाटन भइरहे। त्यसको निरन्तरता वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहालले समेत दिएका छन्। कहिले कहिले गरियो त मेलम्ची खानेपानीको उद्घाटन? पहिलो उद्घाटन 2077 फागुन 22 गते तत्कालीन प्रधानमन्त्री केपी ओलीले सुन्दरीजल स्थित ट्रिटमेन्ट प्लान्टको फ्लसिङ टनेलको हाइड्रो मेकानिकल बटम थिचेर पानी खसाले। दोस्रो उद्घाटन 2077 चैत्र 20 गते तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले भ्रिकुटी मण्डपमा बनाएको धारामा पानी खोलेर उद्घाटन गरिन्। 2078 असारमा मेलम्ची खोलामा बाढीले मुहान बन्द भएपछि खानेपानीको वितरण रोकियो। तेस्रो पटक उद्घाटन 2079 वैशाख 11 गते तत्कालीन खानेपानी मन्त्री उमाकान्त चौधरीले मेलम्ची खानेपानी आयोजनाको अस्थायी रूपमा पुनर्वितरण हुने भन्दै उद्घाटन गरे। 2078 जेठ 18 गते बर्खा लागेसँगै सम्भावित क्षतिलाई न्यूनीकरण गर्न सुरुङ बन्द गरियो। चौथो उद्घाटन 2079 मङ्सिर 23 गते तत्कालीन खानेपानी मन्त्री उमाकान्त चौधरीले मेलम्चीको पानी वितरणको पुनः उद्घाटन गरे।
2080 असारमा बाढीको भयले मेलम्चीको सुरुङ पुनः बन्द भयो। 2080 साउनमा मेलम्ची खोलामा आएको बाढी र गेग्रानले फेरि मुहान पुरियो। पाँचौं उद्घाटन 2080 माघ 1 गते प्रधानमन्त्री पुष्पकमल दाहालद्वारा मेलम्चीको पानी वितरणको पुनः उद्घाटन भयो। मेलम्चीको पानी पहिलो पटक काठमाडौँ आएको ऐतिहासिक अवसर पनि होइन, यो दीर्घकालका लागि आएको पनि होइन, तर प्रधानमन्त्री आफै यसको उद्घाटन गर्न किन कसिए त? जबकि बर्खा लागेपछि फेरि बन्द भइहाल्ने पानी उद्घाटनका लागि यो व्यर्थको तामझाम गर्नुपर्ने नै थिएन। मेलम्ची खानेपानी आयोजनाले नै मुहानको दीर्घकालीन समस्या समाधान नभएको बताइरहेको छ। रहर पुर्याउनकै लागि उद्घाटन गर्ने सोच हो भने यदि खानेपानी मन्त्री महेन्द्र राय यादवले उद्घाटन गर्दा हुने थियो, प्रधानमन्त्री त्यहाँ पुग्नुपर्ने आवश्यकता थिएन। गत पुस 10 मा उनको कार्यकालको एक वर्ष पूरा भएको अवसरमा प्रधानमन्त्रीले भनेका थिए, अब अत्यावश्यक बाहेक कुनै पनि कार्यक्रम तथा उद्घाटन समारोहमा सहभागी हुने छैन। मेलम्चीको पानी काठमाडौँ आएपछि यसमा आफ्नो सफलता दाबी गर्न हरेक मन्त्रीदेखि प्रधानमन्त्रीसम्म लागि पर्ने गरेका छन्। मेलम्ची खानेपानीको मुहानमा हरेक वर्ष बर्खामा बाढीले क्षति पुर्याउने समस्या यथावत रहेको थाहा हुँदाहुँदै प्रधानमन्त्रीले जनताको आँखामा छारो हाल्दै वर्षैभरि मेलम्चीको पानी आउने ग्यारेन्टी गर्न निर्देशन दिएका छन्।
खानेपानी मन्त्रालय तथा मेलम्ची खानेपानी विकास समितिको प्रयासमा यस वर्ष खानेपानी पथान्तरण कार्य सम्पन्न भई पुनः वितरण शुभारम्भ कार्यक्रममा हामी सरिक भइरहेका छौँ। आयोजनालाई दिगो रूपमा सञ्चालन गर्ने विषय नेपाल सरकारले उच्च प्राथमिकतामा राखेको कुरा पनि म सबैलाई जानकारी गराउन चाहन्छु। दीर्घकालीन समस्या समाधानका लागि विस्तृत अध्ययन तथा ठोस कार्ययोजना बनाई आयोजनाको पुनर्निर्माण कार्य कार्यान्वयन गरिनेछ। आयोजना अन्तर्गत हाल प्रयोग हुँदै आएको वैकल्पिक प्रणालीलाई पनि 12 महिना सञ्चालन गर्ने गरी व्यवस्था मिलाउन म सम्बन्धित अधिकारीहरूलाई यहीँबाट निर्देशित पनि गर्न चाहन्छु।
2078 सालमा काठमाडौँ आउँदा 22 वर्षमा 35 अर्ब बढी खर्च भएको थियो। निर्माण सम्पन्न भएपछिको 2 वर्षमा मात्र 3 अर्बभन्दा बढी खर्च भइसकेको छ। तर मेलम्ची खानेपानीको अझै पनि दीर्घकालीन समाधानका लागि काम भएको छैन। 2078 असारको बाढीले क्षति पुर्याएपछि एसियाली विकास बैङ्क एडिबीले यसको मुहान नै 500 मिटर माथि सार्नुपर्ने निष्कर्ष निकालेको थियो। त्यसका लागि मात्र अतिरिक्त 5 अर्ब रुपैयाँ लाग्ने अनुमान गरिएको छ। यसमा थप अध्ययन गरी समस्या समाधान गर्नेतर्फ सरकारको ध्यान जान सकेको छैन। 2077 चैत्रमा मेलम्चीको पानी पहिलो पटक काठमाडौँ आएपछि 6 पटक खानेपानी मन्त्री फेरिसकेका छन्। त्यसयता मणि थापा, अनिल झा, उमाकान्त चौधरी, राजेन्द्र राई, अब्दुल खान, महेन्द्र यादवले खानेपानी मन्त्रालयको नेतृत्व सम्हालिसकेका छन्। तर खानेपानीको दीर्घकालीन समस्या समाधानतर्फ भने ध्यान पुगेको छैन। दीर्घकालीन समाधानमा ध्यान नदिने अनि 2 महिनाका लागि पानी आउँदा उद्घाटन गर्न तछाड मछाड गर्ने शैली राज्य सञ्चालकको छ।
गत वर्षको तुलनामा यस वर्षको बाढीले मेलम्चीको हेडवर्क्समा धेरै क्षति पुर्याएको हुँदा मेलम्ची पानी आपूर्तिमा केही विलम्ब हुन गएको छ र यसको लागि म काठमाडौँ उपत्यकावासीको धैर्यताप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मेलम्ची खानेपानी आयोजना दीर्घकालीन रूपमा 12 महिना सञ्चालन गर्नुपर्ने र दोस्रो चरणको याङ्ग्रे र लार्गोको काम अगाडि बढाउन मन्त्रालयको विज्ञहरूको सल्लाह लिई राजनीतिक तहमा सहमति जुटाउन पहल गरेको छु।
बढ्दो सहरीकरण र अनियन्त्रित जनसङ्ख्या वृद्धिले काठमाडौँलाई काकाकुल बनाउने निश्चित देखेर 2047 सालमा तत्कालीन प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईले मेलम्चीको पानी काठमाडौँ ल्याउने घोषणा गरेका थिए। काठमाडौँमा पानी त आयो, तर किस्ता किस्तामा। हिउँदमा केही महिना काठमाडौँवासीले पानी खान पाउँछन्। बर्खा लागेपछि मेलम्ची खोलामा बाढी आउँछ, ड्याम पुरिन्छ, काठमाडौँमा पानी आउन बन्द हुन्छ। मेलम्चीलाई राजनीतिक ब्याज खाने भाँडो बनाउनुभन्दा समस्या समाधानका लागि गृह कार्य गर्नेतर्फ सरकारको ध्यान केन्द्रित गर्न जरुरी छ।
हामी निरन्तर न्युजमा छौँ। माघ महिनाको प्रथम दिन माघ 1 गतेलाई माघे संक्रान्ति भनिन्छ। माघे संक्रान्तिलाई तिलुवा संक्रान्ति, मकर संक्रान्तिका नामले पनि चिनिन्छ। विभिन्न समुदायले आफ्नै विशेषता र सांस्कृतिक महत्त्वका साथ माघी पर्व मनाउने गर्दछन्। एक रिपोर्ट।
सूर्य धनु राशिबाट मकर राशिमा प्रवेश गरी उत्तरायण हुने भएकाले माघ 1 गतेलाई मकर संक्रान्ति पनि भनिन्छ। यस दिनमा नदी एवं त्रिवेणीमा स्नान, जप, तप, ध्यान र दान गरी घिउ, चाकु, तरुल एवं खिचडी खाने गरिन्छ। पुस मसान्तका दिन तरुल उसिनेर माघ 1 गते खाने परम्परा छ। स्नान, दान, व्रत, ध्यान गर्ने व्यक्तिले पुण्य प्राप्त गरी मनोकामना पूर्ण हुन्छ भन्ने शास्त्रीय मान्यता रहेको छ। हरेक वर्ष विभिन्न समुदायले काठमाडौँको टुडीखेलमा विभिन्न कार्यक्रम गरी माघी मनाउने गर्दछन्। यो वर्ष पनि टुडीखेलमा मगर र थारू समुदायले विभिन्न कार्यक्रम गरी मनाएका छन्। कार्यक्रममा सहभागी हुनेको भिड थामी नसक्नु थियो। यस पर्वमा मगरहरूले धुमधामका साथ चेलीबेटी र पितृहरूको 3 दिनसम्म पूजा गर्छन्। वन तरुल नहुँदा मगरको संक्रान्ति अधुरो हुने भएकाले उनीहरू संक्रान्ति अघि नै जंगलबाट तरुल खनेर ल्याउने र संक्रान्तिको अघिल्लो रात पकाउने गर्छन्।
दिदीबहिनीको पूजा गरेर मनाइन्छ। अनि यो तरुलहरू भनिन्छ, वन तरुल, घर तरुल होइन। यो 2-4 दिन अगाडि नै, यो पर्व आउनु 2-4 दिन अगाडि नै जम्मा पारेर अनि के के तिलौरा फुलौराहरू सबै कुरो बनाएर एकदमै रमाइलो गरी मनाइन्छ।
हामी हुरा नाच्ने, गाउने, रमाइलो गर्ने।
बिहानै उठेर खिन्चरी भन्ने खाइन्छ। दाजुभाइ बुवा आमाहरूले दिनुहुन्छ। 3 जना कन्या केटी राखेर पूजा गर्ने हो पँधेरामा गएर।
थारू समुदायले भने माघीलाई नयाँ वर्षको रूपमा मनाउने गर्दछन्। थारू समुदायले माघ 1 गतेदेखि गाउँको नयाँ नेतृत्व चुन्ने, नयाँ कामको थालनी गर्ने, नयाँ वर्षको योजना बनाउने लगायतका काम गर्दछन्। माघीको अवसरमा नाचिने माघी, छोक्रा, हुर्दुगुवा, लठौवा लगायतका नाच थारू समुदायमा प्रस्तुत गर्ने गरिन्छ।
माघ 1 गते तपाईको बर्घर माघभरिमा बर्घर भलमन्साहरू त्यसको मुख्य व्यक्तिहरू, त्यो थारू समुदायको मुख्य व्यक्तिहरू छुटाउने काम गर्छ। र दाजुभाइमा पनि आपसमा मतभेद छ भने अंशमण्डा चाहिँ पहिलेको जमानामा के हुन्थ्यो भने अंशमण्डा यो माघ महिनाभरि मात्र हुन्थ्यो।
सृष्टिदेखि जोड्न सकिन्छ, जोडिएको छ हैन, जसलाई हामीहरूले गुरुबाबाको जन्मौटी भन्छौँ हैन। त्यो भनेको हाम्रो थारू सृष्टि कर्ताको रूपमा उहाँ हुनुहुन्छ र उहाँको जन्मदेखि लिएर हामी जन्मसँग जोडिएर हामीहरू यो पर्व मनाउँदै आएका छौँ।
चितवनको देवघाट, सुनसरीको चतरा, गुल्मीको रिडी, पर्वतको सेतीबेनी, नवलपरासीको त्रिवेणी लगायत विभिन्न नदी किनारका महत्त्वपूर्ण घाटहरूमा सोमबार बिहानैदेखि नै स्नान गर्ने श्रद्धालुहरूको घुइँचो लागेको थियो। माघी नुहाएमा पाप मोचन हुने जनविश्वास छ। यस दिन स्नान गरी घिउ, चाकु, तिलको लड्डु, सागपात, तरुल, व्रस्त, पानीको भाँडो र मक्कल सहितको सिधा दान गरेमा विशेष फल प्राप्त हुने पुराणमा उल्लेख गरिएको छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथमा टिभी जर्नलिस्ट एलिसा अर्याल, काठमाडौँ।
प्रत्येक वर्ष सौर मास अनुसार माघ महिनाको पहिलो दिन मनाइने माघे संक्रान्ति पर्व सोमबार देशभर स्नान, जप, तप, ध्यान, साधना, दान आदि गरी मनाइएको छ। सूर्य धनु राशिबाट मकर राशिमा प्रवेश गर्ने भएकाले माघ 1 गतेलाई मकर संक्रान्ति पनि भनिन्छ। माघ 1 गतेदेखि सूर्य उत्तरायण हुने भएकाले दिनभन्दा रात क्रमशः छोटो हुँदै जान्छ। माघे संक्रान्तिको दिन घिउ, चाकु, तेलका परिकार, खिचडी खाने र जलाशयमा गई स्नान एवं ध्यान गर्ने मानिस निरोगी हुने जनविश्वास छ। देशका विभिन्न स्थानहरूबाट हाम्रा टिभी जर्नलिस्टहरूले पठाएको यो रिपोर्ट।
माघे संक्रान्तिको अवसरमा सोमबार देशभरका धार्मिक रूपमा परिचित नदी किनारहरूमा दिनभर दर्शनार्थीको घुइँचो लाग्यो। त्यस्तै देशभर माघे संक्रान्ति लक्षित विभिन्न महोत्सव तथा मेलाहरूको आयोजना समेत भयो। झापाको कन्काई माईमा माघे संक्रान्तिको अवसरमा दर्शनार्थी बिहानैदेखि जम्मा भएका थिए। माघे संक्रान्तिको अवसरमा माई मेलामा भारतबाट समेत उल्लेख्य संख्यामा दर्शनार्थी आएका थिए। कन्काई नदीलाई भगवती माई देवीका रूपमा मान्ने र स्नान गरेमा मनोकांक्षा पूरा हुने धार्मिक विश्वास रहँदै आएको छ। त्यस्तै बर्दियाको विभिन्न स्थानहरूमा माघ महोत्सव आयोजना भए। पश्चिम नेपालका दाङ, बाँके, कैलाली र कञ्चनपुर लगायत बर्दियाको थारू समुदायमा माघी पर्वको उल्लास छाएको छ। पछिल्लो समय थारू समुदायले विभिन्न स्थानहरूमा माघी पर्व मनाउन महोत्सव नै आयोजना गर्ने गरेका छन्।
बर्दिया जिल्लामा यो थारू महोत्सव जुन अहिले लागिरहेको छ, यसले चाहिँ एउटा हाम्रो संस्कृति जोगाउनको लागि हरेक पहिचान चाहिन्छ, हरेक जातीयको पहिचान चाहिन्छ। यसले अरू पनि समुदायलाई घचघचाएको छ, जसरी मगर समुदाय छ, गुरुङ समुदाय छ, नेवारको लाखेनाथ नेवार समुदाय छ। यसले गर्दाखेरि आफ्नो संस्कृति पहिचान बचाउनको लागि एकदम राम्रो काम गरेको छ।
लोप हुन थालेको थारू संस्कृतिको जगेर्ना गर्न यस्ता महोत्सव र मेलाहरूले मद्दत गर्ने भएकाले महोत्सव आयोजना गरिएको थारू संस्कृति संरक्षणमा सरकार राख्नेहरूको भनाइ छ।
सबैभन्दा ठुलो चाडपर्व थारूहरूको माघी पर्व हुन्छ र नयाँ वर्षको रूपमा लिइन्छ र यो नयाँ वर्षमा थारूहरूले के अरे खद्नी बोध्ने, लगायतको गुरु बैडवा, चौकीदार अनि बरघरहरू चुन्ने काम हुन्छ। त्यस कारणले यसलाई विशेष गरी यो पर्वलाई थारूहरूले चाहिँ महान पर्वको रूपमा र सबैभन्दा ठुलो पर्वको रूपमा लिइन्छ।
संस्कृतिलाई बचाउने परम्परा थियो, त्यो चाहिँ फरक थियो। तर अहिले चाहिँ समाज हल्का एडभान्स हुँदै गर्दा हामीले चाहिँ एउटा साङ्गठिक रूपमा मनाउने परम्परा अलिक बढ्दै गएको छ।
त्यस्तै नवलपरासीको अधिकांश स्थानमा माघीको रौनक छायो। थारू समुदायको बाक्लो बसोबास भएको परासीमा मेलाको आयोजना गरिएको थियो। त्यस्तै काली गण्डकी र त्रिशुली नदीको सङ्गम देवघाट धामको बेडीमा आइतबार बिहान लिङ्गो गाडेर मेलाको आयोजना गरियो। बिहानै देवघाटको बेडीमा स्नान गर्नाले मोक्ष प्राप्त हुने जनविश्वास छ। त्यसैले बिहानैदेखि देवघाटमा नुहाउनेहरूको ठूलो भिड लागेको थियो। उता दामोदर कुण्डमा बग्ने काली गण्डकी र गोसाई कुण्डदेखि सुरु भएको त्रिशुली नदीको सङ्गम देवघाट क्षेत्रमा मकर संक्रान्तिको दिन दर्शनार्थीको उल्लेख्य भिड लागेको थियो। न्युज 24 टेलिभिजनका लागि झापाबाट टिभी जर्नलिस्ट युवराज आचार्य, बर्दियाबाट ज्योति पन्थी, नवलपरासीबाट नारायण सुवेदी र चितवनबाट शरद आचार्यको रिपोर्ट।
माघ गते अर्थात् माघे संक्रान्ति, यस दिन घिउ, चाकु, तिलको लड्डु जस्ता खानेकुरा खाने परम्परा छ। परम्पराका नाममा खाइने यस्ता खानेकुराले विशेष पर्वलाई झल्काउने मात्रै नभएर यस्ता वस्तु सेवन गर्नु स्वास्थ्यका लागि पनि निकै फाइदाजनक मानिन्छ। के छन् त घिउ चाकुका फाइदा? एक रिपोर्ट।
माघ 1 अर्थात् माघे संक्रान्ति। यस दिन घिउ, चाको लगायतका परिकारलाई विशेष महत्त्वको साथ खाइन्छ। साथै यो दिन तिलको लड्डु, तरुल समेत खाने परम्परा छ। पर्व उत्सवका रूपमा खाइने यस्ता खानेकुराले हाम्रो संस्कृति र परम्परालाई झल्काउने काम त गर्छ नै। यस्ता वस्तुको सेवनले शरीरलाई शक्ति प्रदान गर्नुका साथै शरीरलाई भित्रैबाट न्यानो बनाइराख्न समेत मद्दत गर्ने गर्दछ।
हिट जेनेरेट गर्छ, तातोपन पनि दिन्छ र त्यसले गर्दाखेरिमा त्यो चाकु भिन्दै खाने, घिउ खाने, तिल र चाकु मिसाएर लड्डु खाने भन्दाखेरिमा हिट जेनेरेट गर्ने अथवा तातो उत्पन्न गर्ने, शरीरलाई तातो गरम गराउने हुनाले अब एक किसिमले भन्दाखेरिमा अब साइन्टिफिकली भन्दाखेरिमा यो जाडोलाई गुड बाई भने जस्तो पनि हो।
माघमा प्रायले चाकु खाने गर्छन्। चाकु सखरबाट बन्ने भएकाले चाकुमा प्रोटिनका साथै dietary fibre, vitamin B1, B2, B3, calorie, carbohydrate र आइरन जस्ता पोषण तत्त्व पाइन्छन्। साथै तिलमा पनि एन्टिअक्साइड लगायतका तत्त्व भएकाले चाकु तथा चाकु मोलेर बनाइएको तिलको लड्डु खानुको फाइदा छ। साथै तरुलमा पाइने फाइबर, भिटामिन्स र मिनरल्सले रोग प्रतिरोधात्मक क्षमता बढाउन मद्दत गर्ने पोषणविदको भनाइ छ।
अब यो परम्परादेखि नै घिउ, चाकु, तिलको लड्डु र तरुल, यो चारवटा चिज चाहिँ विशेष खाइन्छ हैन। अब पहिले सर्वप्रथम भन्दाखेरिमा आजको महत्त्व चाहिँ तिल हो, तिलको लड्डु हो हैन। अब तिलमा चाहिँ यति एन्टिअक्सिडेन्ट हुन्छ, प्रोटिन हुन्छ, हाई क्वालिटी प्रोटिन हुन्छ र एन्टिअक्सिडेन्ट भनेको चाहिँ जुन किसिमले हाम्रो शरीरलाई बलियो पार्ने, इम्युन सिस्टम बढाउने, रोगसँग लड्ने क्षमता पनि बढाउँछ।
यति मात्र होइन, माघ 1 गते खाइने घिउमा आफैमा अनस्याचुरेटेड फ्याटी एसिड भएकाले यसले शरीरमा बोसो जम्न दिँदैन। साथै यसले शरीरलाई आवश्यक पर्ने चिल्लोको प्रवाह गरी शरीरलाई बलियो बनाउन मद्दत गर्छ। घिउलाई सन्तुलित रूपमा प्रयोग गर्न सकेमा शरीरलाई ताप प्राप्त हुन्छ। यसरी माघ 1 गते विशेष परिकारका रूपमा खाइने घिउ, चाकु, तिलको लड्डु तथा तरुल खानुको सांस्कृतिक महत्त्वका साथै स्वास्थ्यको हिसाबले पनि निकै फाइदाजनक मानिएको छ। तर यस्ता वस्तुको सेवन मात्रा पुर्याएर आफ्नो स्वास्थ्य अनुकूल सेवन गर्न भने आवश्यक हुन्छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाको साथमा टिभी जर्नलिस्ट त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।
पछिल्लो 5 महिनामा 1 लाख भन्दा बढी पर्यटकले चितवन राष्ट्रिय निकुञ्जको अवलोकन गरेका छन्। यसबाट 10 करोड भन्दा बढी राजस्व सङ्कलन भएको छ। यो संख्या बढ्दो क्रममा रहेकाले गत वर्षभन्दा यस वर्ष पर्यटक बढ्ने आंकलन गरिएको छ। एक रिपोर्ट।
चालु आर्थिक वर्षको पछिल्लो 5 महिनामा 1 लाख बढी पर्यटकले चितवन राष्ट्रिय निकुञ्जको अवलोकन गरेका छन्। निकुञ्जमा जंगल सफारी मार्फत 1 लाख बढी आन्तरिक तथा बाहिरी पर्यटकले निकुञ्जको अवलोकन गरेका हुन्। विश्वको वन्यजन्तु जनजीवन अवलोकनका लागि प्रसिद्ध मानिने चितवन राष्ट्रिय निकुञ्ज विदेशी पर्यटकका लागि बढी रुचाइने क्षेत्र पनि हो। यस निकुञ्जमा गैंडा, पाटेबाघ, सोस, गौरीगाई, काठी भालु, चितुवा, रतुवा, चित्तल, लगुना, जोरायो, चौसिंगे, बाँदर र लंगुर लगायत 60 भन्दा बढी किसिमका स्तनधारी जंगली जनावरहरू पाइन्छन्। यसैगरी घडियाल, गोही, मगर गोही, अजिङ्गर लगायत सरीसृप तथा उभयचर, बसाइचरी आएका र रैथाने गरी 546 भन्दा बढी जातका चराचुरुङ्गी र विभिन्न किसिमका किरा फट्याङ्ग्राहरू समेत रहने गर्दछन्।
यो वर्षको अहिलेसम्मको चाहिँ पर्यटकहरू प्रवेशको तथ्याङ्क हेर्दा 1 लाख प्लस चाहिँ पर्यटकहरू चितवन राष्ट्रिय निकुञ्ज प्रवेश गर्नुभएको छ। त्यसमा चाहिँ देशी विदेशी पर्यटकहरू हुनुहुन्छ। त्यसपछि अब राजस्व आम्दानीको हिसाबले चितवन राष्ट्रिय निकुञ्जलाई 10 करोडभन्दा बढी चाहिँ राजस्व चाहिँ पर्यटकहरूबाट प्रत्यक्ष रूपमा चाहिँ सङ्कलन भएको छ।
पछिल्लो 5 महिनामा निकुञ्ज भित्रिएका 1 लाख बढी पर्यटकबाट निकुञ्जले 10 करोड रुपैयाँ भन्दा बढी राजस्व सङ्कलन भएको छ। चितवन राष्ट्रिय निकुञ्जमा गत वर्ष 3 लाख बढी विदेशी तथा स्वदेशी पर्यटक आएका थिए। गत वर्ष 3 लाख पर्यटकबाट 30 करोड रुपैयाँ राजस्व सङ्कलन भएको थियो। 5 महिनामै 1 लाख पर्यटक भित्रिएको अहिलेको अवस्थाले गत वर्षको तुलनामा यो वर्ष पर्यटक आगमन वृद्धि हुने अपेक्षा छ।
यसको चाहिँ जैवविविधता पनि यसको राम्रो अवस्थाको जैविक विविधता छ। जस्तै प्रति स्क्वायर किलोमिटर, प्रति वर्ग किलोमिटरै 100 भन्दा बढी वन्यजन्तुहरू हामीले चाहिँ अवलोकन गर्न सक्ने चाहिँ अवस्था छ। खास गरी चितवन राष्ट्रिय निकुञ्ज गैँडाको लागि, बाघको लागि र अन्य चाहिँ वन्यजन्तुहरू र चाहिँ जङ्गल सफारीको लागि, जङ्गल सफारी मार्फत ती चाहिँ दृश्यहरू, ती वन्यजन्तुहरूको अवलोकनको लागि चाहिँ आउनुहुन्छ।
निकुञ्जमा प्रति 1 किलोमिटरको क्षेत्रमा वन्यजन्तु अवलोकन गर्न सक्ने अवस्था रहेको निकुञ्ज प्रशासनको दावी छ। यस निकुञ्जमा गैंडा, बाघ, अन्य वन्यजन्तु र जंगल सफारी मार्फत अवलोकनका लागि आउने हात्ती कुन क्षेत्रमा छ भन्ने जानकारी लिने यन्त्र जडान छ, जसले गर्दा जनावरको आक्रमण जोखिम कम हुन्छ। चितवन राष्ट्रिय निकुञ्जमा धुर्वे, रोनाल्डो, मकुना, यमगज र गोविन्दे लगायतका हात्तीहरू बाहिर देखिने गर्दछन्।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। संक्रमणकालीन न्याय सम्बन्धी विधेयकमा राजनीतिक सहमति जुटाउने मुस्किल। टीआरसीमा अन्तर्राष्ट्रिय चासो रहे पनि दलहरूको राजनीतिक प्रतिशोध कायमै।
The United Nations stands ready to support Nepal to develop a process that meets international standards.
झापाबाट पटक पटक पराजित भएका सिटौला राष्ट्रिय सभा छिर्ने दाउमा। सिटौलालाई राष्ट्रिय सभाको अध्यक्ष बनाउने गठबन्धनको योजना, कोशीबाट गठबन्धनकै मत नपाउने डर।
विपक्षी गठबन्धनको एक सिट पनि घटाउन सकिन्छ भने ट्राई गरौँ, ल तपाईँहरूलाई हामी सघाउँछौँ।
मेलम्चीको खानेपानी काठमाडौँमा तेस्रो पटक वितरण सुरु। तामझामका साथ उद्घाटन। मुहानमा समस्याको दीर्घकालीन समाधान नहुँदा वर्षामा प्रभावित हुने निश्चय।
12 महिना सञ्चालन गर्ने गरी व्यवस्था मिलाउन म सम्बन्धित अधिकारीहरूलाई यहीँबाट निर्देशित।
आफ्नै विशेषता र सांस्कृतिक महत्त्वका साथ विभिन्न समुदायले माघी संक्रान्ति र माघी पर्व मनाए। देशभरि नै माघीको रौनक।
बरघर भलमन्साहरू, त्यसको मुख्य व्यक्तिहरू, त्यो थारू समुदायको मुख्य व्यक्तिहरू छुटाउने काम गर्ने।
र पछिल्लो 5 महिनामा मात्रै चितवन राष्ट्रिय निकुञ्ज अवलोकन गर्ने पर्यटक 1 लाख नाघे, 10 करोड भन्दा बढी राजस्व सङ्कलन। यो वर्ष पर्यटक आगमन अझ वृद्धि हुने अपेक्षा। न्युज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न। पटक पटक शुभारम्भ गरिएको मेलम्ची खानेपानी वितरणको शुभारम्भ पाँचौं पटक प्रधानमन्त्री प्रचण्डले गर्नुभएको छ। प्रधानमन्त्रीको यो रहरबाट उहाँ कहिले पनि सुध्रिनुहुन्न भन्ने कुरा पुष्टि हुन्छ। हुन्छ भन्नेले तालीमा र हुँदैन भन्नेले गालीमा हाम्रो पात्रुका एप्लिकेसनमा गएर भोट गर्न सक्नुहुनेछ।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, इमेल र भाइबरबाट न्युज 24 को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ।
नमस्ते।
नमस्ते।